हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यो फुललाई काटछाट गर्नु पर्यो। यो पहिला चाहिँ बाख्राले खाइहाल्थ्यो र त्यति आउँदैन थियो, अहिले चाहिँ बाख्रा छैन, अग्लो धेरै आएको छ। यसलाई चाहिँ काट्नु पर्यो। अब हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. यो पहिला त बाख्राले खाइहाल्थ्यो है,
बाख्राले खाएर त सक्यो नि।
अहिले चाहिँ
अहिले बाख्रा मासेको यतातिर भयो।
के मजाले आएछ हौ। ल यो पो टुकटुकै आएछ त,
चुचे हौ, चुचे करेला।
टुकटुके पनि भन्छ।
कैँची हो यो चाहिँ। यो के फुल काट्ने कैँची भन्ने के के भन्ने?
किबी काट्ने हो, किबीको हाँगा, किबीको हाँगा काट्ने हो, अनि फुलहरू पनि हो।
किबी चाहिँ काट्ने। कति मजाले काट्दैछ किरी किरी।
चट्ट काट्छ।
यता हुँदो चाहिँ उसले कुभिन्डोले हुँदो तानु। उसले खायो खाएर अस्तितिर चाहिँ बाख्रा मासेको फुल पनि सबै निस्क्यो।
बाख्रा बाँसेपछि सप्लेको नि, नभए त बाख्राले खाएर।
सबै। कोदो रोप्यो भने हुन्छ कि के हो यता? कोदो रोप्यो भने हुन्छ कि के हो?
कोदो यसको टुसाको चाहिँ पलाउँछ कि पलाउँदैन?
पलाउँछ नि रोप्यो भने।
तर रोप्नु खै यो चाहिँ
यो चाहिँ कोदो छ है, यस्तो राम्रो हुन्छ कोदो।
माथि बाला बाला
यतातिर बाला पनि लगाइसकेको छ। यहाँ एउटाले दाना चाहिँ लाग्छ कि लाग्दैन, चिसो जाडोले भेट्छ होला।
फल्दैन हौ।
यो त पहिला 3 नम्बरमा कोदो खेती गरे जस्तो लाग्यो कि यो हेर्दा।
अब चिसो पनि लाग्छ। गोबर सुकाउनु पर्नेछ, गोबर। यो कम्प्युटर बनाउने हो। ए झारी छ त यिनीहरू त गाह्रो त फेरि गाह्रो झऱ्यो। नुन खान खोजेको ल। झारो झारी पठाएछौ तिमीहरूले त, किन झारेको गाह्रो? एकछिन यो निकाल्नु पर्नेछ हौ। भने एकछिन दिनु पऱ्यो के।
अलिकति छ।
छ बाँकी। मल्छ हो कि सक्यो भने कि।
सकेर देखेको थिइनँ नि, यति सानो फुल छ। यो चाहिँ प्रजा प्राविधिक हो। नुन बेसी खानु मन लागेको छ। के गर्छ यो भुसारले हाल्नुहुन्छ त।
अहिले
नुन खाएपछि यहाँ सोत्तर काटौँ भनेर।
हुँदैछ त।
यो पनि लगाइदिउ है।
यो फुल लगाइदिने पहिला।
फुलहरू लगाउनु सक्नु।
हो अघि।
घाँस छोडेर।
आँधीले रोक्नै पर्ने हो, कानाले हेक्नै पर्ने हो। टिमुर टिप्नु पर्छ हौ। म चाहिँ टिमुर टिप्नु पर्यो है। यतातिर टन्नै छ,
कालो भएछ कि त्यति
काट्नु पर्यो।
निकल्न कसो टिम्बुर चाहिँ यहाँ एकदमै फलेको छ है, टटरम्म गरी। ऊ ल्याइदेऊ न मलाई के अरे आरी यतातिर छ है। यो चाहिँ आरीले काट्न पर्यो, यहाँनिर गर्नु पर्यो।
यहाँ ल्याइदिएँ।
खै ल्याउने त कचेल त नहुने रहेछ, यहीँ तलबाटै
कताबाट भेटिन्छ र?
भेटिएन।
नि यहाँ तलबाट टिप्नु।
यहाँ तलबाट चाहिँ भेटिने रहेछ नि आरी चाहिँ।
कुन चाहिँ काट्ने?
यो
एक डाँडा भए हुन्छ, धेरै रहेछ त, टिप्नु ढिलो हुने रहेछ।
नजरले मलाई बल्छी हानेछ मेरो बुहारी गरेर खान्छे। ए होइ ए होइ, मेरो बुहारी गरेर खान्छे। खै त मलाई झम्के बुहारी सबै। यहाँ पो ल्याउनु पर्ने छ प्लास्टिक। यस्तरी फलेको छ रोडले। यो रातो त नलाउनु होला नि,
के हुन्छ रातो?
काटिएको
लगाइदिनु नि दोकान, अनि छिपेको दोकान हुन्छ फेरि।
हेर्छ कुहिँदा रातो हुँदैन, गुलियो हुन्छ।
के हुन्छ रातो? यो के भयो?
यो त्यही हुन्छ, त्यस्तै नै।
यो फुस्को त नि
यसरी लाउने त्यो कसले त एकातिर रातोले सर्ट सिधा भन्छ बहिनी, त्यो रातोले खोक्रानीमा खाएको छ। यसरी हो फेन्डु त। आमा
लट्टरम चाहिँ लट्टरम
लटरम्म फलेको छ टिमुर सबै यो मैलो मैलो छ, तर धेरै फल्दै होला। नकाट्नु भने त कति फल्ने फल्ने छ।
काट्यो भने फेरि फल्दैन, टुप्पीमा त गइजान्छ।
अनि के हो कडा आउँदो यसको
खानु आयो है यसले, यस्तो पाकेको चाहिँ रातो रातो चाहिँ खान्छ।
पाकेको नलाउ न,
के हुन्छ लाउँदा हुन्छ किचिँदैन।
नभए पाकेको किचिन्छ, पाकेको लाउनु हुँदैन, किचिन्छ।
कति राम्रो छ यस्तो पाकेको।
कस्तो रहेछ नि। अचार पिस्ने लैजाऊ है।
जब जाडो हो त। हिलेभन्दा अलिकति उचाइ रहेछ, 2200 मिटर
यहाँ हामी बसेको यो।
छ यहाँ। भनेपछि त हिले धनकुटा हिलेभन्दा पनि अग्लो जाडो।
हजुर
त्यही भएर यो एउटा हिन्दी फिल्म छ नि, यो 12 महिने यहाँ मौसम जाडोका, के 12 महिने यहाँ मौसम जाडोका भने जस्तो होइन, जाडो भइरहने त्यतिको छ नि जाडो।
हजुर हजुर, जाडो छ है।
12 महिना यहाँ मौसम
के भनेको थियो भने?
दाजु आउनुहोस् न आलु खान।
हुन्छ नि लुका बस्ने
ए झ्याप्पै।
तपाईँको चाहिँ
ल यो च्याउ मजाले सुकाइदिनु पर्थ्यो
ल
घामै लागेको भएको
यो आङ्लोमा।
के हो
यो च्याउ पनि त्यो म यतै यहीँ।
त्यो कता बस्नु?
पात छेउ चाहिँ कहिले हो?
पातले त अस्ति हुमा
पाक्दिएको त सिजनै गयो दाजु।
ए टिभी खायो त
खाइयो नि दाजु, तर त्यो कुहिजाने है, बचाउनु पनि नसकेन।
साह्रै मिठो हुन्छ त्यो त, साह्रै मिठो भयो त
हजुर आलु
पात छेउ त
हजुर
पाकेन है त्यो।
पाकेन रहेछ।
ध्वस्त बनाउँछ
हजुर
सबैको दाउ के त्यो गीतले भने जस्तो, यहाँ देशको चाहिँ चिन्ता तिमी माया माया भन्छौ भने जस्तो क्या।
हजुर
हाँडा लकडी ढाए ढाने भन्दा
हजुर,
भगवान् उ टिमुर,
टिमुर
हजुर दाजु, टिमुर र खुर्सानी
टिमुर चाहिँ सधैँ पछि फल्छ है।
बेसरी फल्छ हजुर,
त्यो एउटा चाहिँ अचम्म छ,
त्यसको रक्सी पार्नुपर्ने छ।
कुनै कुनै चिज त अब एक साल फल्छ अर्को साल फल्दैन नि त, जस्तो कटुसहरू यहाँ होइन।
हजुर
टिमुर चाहिँ सानै पछि फल्छ।
सबै पछि त्यो त फलेकै फलेकै गर्ने।
बाटो राम्रो भएपछि सामान बिक्री हुन्छ, गाउँको उत्पादनहरू।
हजुर, अब चाहिँ जे होस् तल टेमाबारीसम्म चाहिँ आनन्दै आइन्छ।
आनन्दै अब चाहिँ, नत्र त तिम्मासम्म है।
हजुर, खोलाले छेकेन भने चाहिँ।
सुदन दाजुले
हजुर, राम्रो काम गर्नुभयो।
पैसा हालिदिनु पऱ्यो यहाँ। प्रयास जारी छ सबैतिरबाट, तर त्यही हो क्या कुरा फेरि। यो सबै विभिन्न सानो सानो व्यक्तिगत स्वार्थ भएको मान्छेहरू जोडिएपछि बिग्रिजान्छ क्या।
हो।
आफू निस्वार्थ काम गरेको भइन्छ, सानो सानो स्वार्थ समूहलाई सिधाइदिइहाल्दो रहेछ क्या।
यो सावा घुमिँदा त्यता छिटो हुन्छ नि,
धेरै नै
माथि फौला खम्का गरौँ।
हामीले बजेट टन्नै खाइहाल्छ।
आलु खाउँ दाजु, यो एकदम अर्ग्यानिक आलु।
पुगो पुगो है
खानुहोस् न दाजु।
हस् हजुर,
खान्छ बिस्तारो ल
हजुर खानुहोस् हजुर,
खाइयो नि, सात आठवटा लड्काइयो।
खाने भएन।
त्यो मान्छेमा ड्यासिङ पावर पनि चाहिन्छ, ठाउँमा चाहिने ठाउँमा क्या।
हजुर।